दर्शक नमस्ते साथी हो, अनि सबैजनालाई भन्न चाहन्छु। अनि यो चाहिँ हामी यहाँनिर सिनामङ्गलको यहाँनिर म्युजियममा गएको है। यहाँनिर यहाँ प्लेन छ नि त, त्यसमा चाहिँ यसो हेर्नु गइएको। अनि यहाँ यसो हेरेर अनि किन अब हजुरहरूलाई पनि देखाउन त भनेर चाहिँ यहाँनिर भिडियो कैद गरेर लिएको छु के। त्यो भएको कारणले हजुरहरूलाई यसो देखाउन त भनेर चाहिँ गएको। अनि यो प्लेनमा अब उड्ने चाहिँ होइन, अब बसेको ठाउँमा चाहिँ गइयो बिस्तारैसँगले। हामी यहाँ गएका छौँ। अब यहाँनिर धेरैजना साथीहरू पनि छन्। अनि हामी यसरी गइयो भनौँ न। यहाँनिर अब तलै चेक गर्नुपर्ने रहेछ है। अनि चेक गरिसकेपछि हामी बोर्डिङ पासलाई चेक गरेर हामी अब उकालो लाग्ने भयो। हेर्नु, अब उकालो लाग्यो, प्लेनमा चढ्यो। अनि यो प्लेनमा गएर चाहिँ यसो भित्र के रहेछ भनेर हेरौँ न भन्ने हिसाबले गएको। अनि यसरी हेरियो साथी हो। हजुरहरू पनि नजिकै हुनुहुन्छ भने हेर्न सक्नुहुनेछ। टिकट भनेको 250 छ एकजनाको। अनि यसरी हेर्नु गइयो। हेर्नुहोस्, अब यहाँनिर प्लेनमा गइरहेछन् सबैजना। ल, यसरी अब बस्ने ठाउँ यता छ, यस्तो रहेछ। अनि यसरी चाहिँ बसियो भनौँ। अब यहाँनिर इन्फर्मेसन दिन्छन्। अनि यहाँनिर बसेर अनि यसो हेरेर गयो साथी हो। अनि यस्तै छ। अब यसो हेरेर मनोरञ्जन गर्नको निम्ति हामी यसरी बस्यौँ है। अनि यसरी बसेर यहाँनिर धेरै प्रकारको प्लेनहरू पनि देखाइएको रहेछ। त्यो भएको कारणले डिस्प्ले राखेको छ। अनि त्यो डिस्प्लेमा चाहिँ यसो हेर्न पनि, अवलोकन गर्न पनि पाइयो। अनि यसरी हेरियो। अनि यसरी हेर्दै हेर्दै अनि यहाँनिर बसेर अनि हामीले चाहिँ यसको के हो त भनेर हेऱ्यौँ। अनि यहाँनिर चाहिँ अब भनौँ पाइलट बस्ने ठाउँ होइन। अनि यसरी चाहिँ पाइलटले उडाउनुहुन्छ। अनि यो क्याबिन पाइलटको होइन। अनि यसरी चाहिँ हुँदो रहेछ भन्ने कुराहरू हामीले हेरेर अनि हामी यतापट्टि फर्क्यौँ है। अनि अब यतापट्टि फर्क्यौँ। अनि यसरी चाहिँ जे होस् अब फोटोमा चाहिँ हेर्नु पाइयो, प्रत्यक्ष नभेटे पनि यी फाइटरहरू। यहाँ हेर्नु, F-16हरू अनि जेट फाइटरहरू, लडाकु फाइटरहरू यहाँनिर हेर्न पाइयो। यो पहिला पहिलाको प्लेन पनि रहेछ। अनि हामी हेऱ्यौँ यसरी। अनि हेर्दै हेर्दै गयौँ होइन। अनि यो चाहिँ अस्ति है त्यो बङ्कर हान्ने जस्तो छ, त्यो बङ्कर ब्लास्टर होइन। अनि यो चाहिँ पहिला पहिलाको प्लेनहरू है। अनि यो चाहिँ भर्खरको भनौँ न। अनि यसरी हेऱ्यो। अब यो चाहिँ पहिलाकै भइहाल्यो होइन। अनि यसरी हेर्ने मौकाहरू मिल्यो भनौँ न। अनि त्यहाँनिर यसो हेरेर हजुरहरूले पनि आँखाको अवलोकन गर्न सक्नुहुनेछ साथी हो। अनि यसरी त्यो प्लेनहरूलाई कैद गर्दै अनि लिएको, अनि हजुरहरूलाई पनि यसो हालौँ न त भन्ने विचारले चाहिँ यहाँनिर मैले हालेको छु। अनि यो चाहिँ हेर्दा चाहिँ राम्रो देख्छ, तर अब यो प्लेनहरू अब तर मान्छे मार्ने प्लेनहरू हुन्। अब यो चाहिँ मान्छे ट्रान्सपोर्टेसन गर्ने भनौँ होइन। योहरू चाहिँ त्यो सानो सानो चाहिँ मान्छेलाई भुरकुट बनाउने प्लेनहरू पनि देखियो। यो चाहिँ क्याबिनको है त। अनि यहाँ चाहिँ अब भित्र क्याबिन रहेछ। अनि त्यो क्याबिनमा चाहिँ किनेर खाने ठाउँ पनि छ है। अनि यहाँनिर यसरी हेर्नु सकिँदो रहेछ है त साथी हो। अनि धेरै परि टाइपको प्लेनहरू रहेछन् भन्ने कुराहरू जानकारीमा आयो। त्यहाँबाट हामी यहाँबाट सबै सकेर हामी चाहिँ अब बाहिर निक्ल्यौँ। अनि बाहिर चाहिँ यसरी झर्ने बाटो छ है।
अनि यसरी हामी झरेर निक्लेर अनि बाहिर पनि यसो घुमफिर गर्ने जग्गा छ है, अलिकता थोरै। त्यो भएको कारणले हजुरहरू पनि यसो हेरेर अवलोकन गर्न सक्नुहुनेछ। अनि यो चाहिँ नजिकै भनौँ है, यसरी चाहिँ हामी हेरेर फर्कियो साथी हो, यसरी घुमियो भनौँ। धन्यवाद।